धन्यवाद आफ्नो सारगर्भित मन्तव्यको लागि। माननीय रामहरि खतिवडाज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति नेपालमै असाध्यै पपुलर प्रख्यात व्यक्तित्व किराँत अमूल्य राई सोलेवा स्तम्भ पार्कका अमूल्य राई समाजसेवा समाजका केन्द्रीय समितिका सभापति अध्यक्ष गजुरधन राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका वन वातावरण मन्त्री एन बहादुर शाहीज्यू, यस कार्यक्रमका विशेष अतिथि यहाँ तपाईहरुले मात्र गर्व गर्न लायक होइन, ओखलढुङ्गाले मात्र होइन, देशको राष्ट्रपति पनि उहाँले रचना गरेको रचना जब बज्छ त्यो बेला सम्पूर्णले उठेर सम्मान गर्ने व्यक्तित्व, हामी सबैका आदरणीय ओखलढुङ्गालाई चिनाउने राष्ट्रगानका रचयिता मात्र होइन, अरूले केही भन्दा पनि हाम्रो चाहिँ अभूतपूर्व व्यक्तित्व आदरणीय व्याकुल माइलाज्यू, जसलाई हामी मात्र होइन संसारले देशले सम्मान गरेको छ। आज यही भूमिबाट उत्पादित भएर यही भूमिकाको राष्ट्रिय गानको रचयिता, यही समुदायको राष्ट्रिय गानको रचयितामा यो आज सोलेवा पार्कको उद्घाटन गर्ने अवसर प्रदान गरिदिनु भयो। यसका लागि म अमूल्य राई सेवा समाजलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद आज अनुरोध गर्न चाहन्छु, परिस्थितिले मन्त्रीज्यू हुनुभयो, आजको प्रमुख अतिथि साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय गानको रचयिता नै हो, उहाँलाई एकचोटि फेरि तालीले सम्मान र अभिवादन गरिदिन अनुरोध गर्न चाहन्छु। व्याकुल माइलाज्यू, त्यसै गरी मान्य यज्ञराज सुनवारज्यू जो संविधान सभा सदस्य हुनुहुन्छ, मान्य प्रदीप सुनवारज्यू प्रदेशका मान्य पूर्व मन्त्री, त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाका मेयर आदरणीय तेजेन्द्र खनालज्यू, यसै गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुम्जालज्यू, यहाँका संस्थापक अध्यक्ष आदरणीय मोतीराज राईज्यू, संस्थापक उपाध्यक्ष सविता राईज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरी यो पार्क निर्माण गरे सबै आदरणीय व्यक्तित्वहरू। अरू बेला कुरा गर्ने बेला हुन्छ, हामीले काम गरेर देखायौँ, आज प्रमाणित गर्यौँ। मलाई यो बारेमा गर्व लागेको छ, तपाईहरूका जनप्रतिनिधिका रूपमा 2069 मा तपाईहरूले निर्वाचित गरेपछि पहिलो कामको सुरुवात निर्वाचन क्षेत्र विशेष कार्यक्रमबाट हामीले पहिलो रकम आज तत्कालीन उपाध्यक्ष सविता राई र अध्यक्ष मोतीराज राईको आग्रहमा हामीले पहिलो सुरुवात गर्ने काम 10 लाखबाट सुरुवात गरेका थियौँ। आज करोड दिने मान्छेहरू धेरै निक्लिन्छन् र कुनै दिन राज्यले यसलाई करोडौँ लगानी गरेर अझ संरक्षण गर्ने बेला आउँछ। सुरुवात गर्ने अवसर पार प्राप्त गरेर उद्घाटन गर्ने जुन सौभाग्य प्राप्त गरियो त्यसका लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। अघि चर्चा चलो, मान्य बलबहादुर राईको जन्म गाउँ, मान्य गोपाल राईको जन्मभूमि, व्याकुल माइला जन्मेको ठाउँ, गजुरधन राई जन्मेको ठाउँ, हामी सबै मात्र होइन समग्र देशका अम्बुलेहरूले गर्व गर्ने ठाउँ, त्यसको पहिचान कहाँ छ भन्दा हिजोसम्म केही थिएन। यसलाई पहिलोचोटि सोलेवा पार्क निर्माण गरेर राष्ट्रको ध्यान यहाँ आकृष्ट सफल हुनुभएकोमा सम्पूर्ण यो अमूल्य राई सोलेवा परिवारलाई म फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। हिजोसम्म हामी राई समुदायको अथवा अमूल्यको एउटा जातको यो सोलेवा पार्क थियो भनेर तपाईहरुले प्रचार गर्नुभएको थियो, तर होइन, आज यो देशको बनो, राष्ट्रको बनो, हामी सबैको बनो, सबै जातको बनो, सबै धर्मको बनो, सबै वर्गको बनो। त्यसैले आजदेखि यो हामीले सबैको एउटा आश्रय स्थल र पर्यटक स्थलको रूपमा मात्र होइन, तपाईहरुको स्वाभिमान उच्च गराउने जसरी यो ठडिएको छ, आजदेखि अमूल्य राईहरूको यो सम्मान पनि देशव्यापी रूपमा यसै गरी ठडिएको छ भनेर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। मैले आज लामो भाषण गर्ने पक्षमा छुइनँ। हामीले काम गर्ने बेला आएको छ। हामीले सबै जात वर्ग धर्म सम्प्रदाय भनेर संविधान निर्माण गर्यौं, सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर कानुन निर्माण गर्यौं। आज सबै जात वर्ग र धर्म सम्प्रदायलाई हामीले सबै ठाउँमा पुर्याउनु पर्नेछ। पहिलोचोटि लिप्जुमा सरकारी व्यक्तिगत संसद विकास कार्यक्रमबाट होइन, निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट होइन, लिप्जुलाई पहिलोचोटि अहिले सङ्घबाट हामीले पर्यटन मन्त्रालयबाट केही रकम व्यवस्थापन गरेका छौँ। यहाँ आएका पर्यटकहरू हलेसीमा गर्न सक्यौँ भने हामीले निर्माण गरेको सोलेवा पार्कको अझ महत्त्व बढी हुनेछ। कोही मान्छेहरू सगरमाथा जाँदै थियो, तर जाँदै गर्दा बाटोमा परेको यो सोलेवा पार्क एकचोटि नजर गरौँ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। त्यसका लागि अझ व्यवस्थित गर्न केतुकेदेखि यहाँसम्म बाटोको स्तर उन्नति गर्नुपर्ने हामीले जरुरी देखेका छौँ। त्यसमा हाम्रो पहल रहनेछ, प्रयत्न रहनेछ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म तत्कालीन अवस्थाका यसै वडाका अध्यक्ष मेडल राईलाई स्मरण गर्न चाहन्छु। उहाँले यो निर्माण गर्ने क्रममा लक्ष्मण राईदेखि सबै साथीहरू अहिले तपाईँहरूले देख्नुभयो, बेलायतदेखि आएर हाम्रा साथी जसले यत्रो ठुलो काम गर्नुभयो, जसले अवधारणा बनाउनु भयो, निर्माणकर्तादेखि म उहाँहरूलाई फेरि सम्मान गर्न चाहन्छु। फेरि म उहाँलाई एकचोटि उठिदिन पनि अनुरोध गर्न चाहन्छु। दुईजना व्यक्तित्व जसले निर्माणको उपहार बनेर सुरुवात गर्यो, उहाँहरूलाई पनि तपाईँहरूले एकचोटि फेरि सम्मान गर्नुहोस्। यो अवधारणा उहाँहरूको हो। हामीले त माटोमा लाएको इँटाहरू थप्ने काम मात्र गर्यौँ, त्यसलाई पुरा गर्ने तपाईँहरूले नै गर्नुभयो। त्यसैले बधाईको पात्र तपाईँहरू हुनुहुन्छ। म यति अनुरोध गर्न चाहन्छु, आज कहाँ के आवश्यकता छन् हामीलाई पनि थाहा छ। हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार संयुक्त रूपमा केन्द्रमा गठन गरेका छौँ। हामीलाई थाहा छ हाम्रो प्रधानमन्त्री नेकपा एमालेबाट हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री जो अहिले सडक निर्माणको मन्त्री एमालेको प्रतिनिधित्व गर्नुभएको छ। हामी अनुरोध गर्न चाहन्छौँ, हामी सरकारमा सँगै छौँ। हामी अहिले मञ्चमा फलानाले यसो ढिस्कानाले यसो भनेर कसैले म आरोप प्रत्यारोप गर्न चाहन्न, तर यो संयुक्त रूपमा हामी सरकारको प्रतिनिधित्वको रूपमा हामी सबैले जनताका इच्छा र आकांक्षा पुरा गर्न सक्यौँ भने, हामीले हिजो दिएका आश्वासन पुरा गर्न सक्यौँ भने जनताको निराशा पैदा हुने, व्यवस्थाप्रति अनास्था पैदा हुने अवस्था सिर्जना हुन्छ। त्यसैले हामीले प्रत्येक कुराहरू अहिले जनताको भावना अनुसार काम गर्ने वातावरण सिर्जना हुनुपर्छ। कतिपय कुराहरू बाधक कानुनहरू छन् भने कानुन अवरोध हटाउने बाटोमा जानुपर्दछ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, अहिले यहाँ कुन बाटो निर्माण गर्ने हामीले पहिलेबाटै भनेका थियौँ। हामीले कटारी ओखलढुङ्गा बाटोको अहिले पनि अवस्था त्यस्तो छ। हामीले रकम सुनिश्चितता गरेर पनि अहिले त्यसलाई हामीले टेन्डर गर्न सकेका छैनौँ। 1 अरब 5 करोड कटारीदेखि ओखलढुङ्गा त्यसलाई 4 अरब 19 करोड गरेर बाटो ल्याउने प्रयास गरेका थियौँ। हाम्रो सदरमुकाम विराटनगर जाने बाटो छैन। 70 सालदेखि यहाँ मात्र होइन संसदमा कराउँदै हिँड्यौँ, तर हामीले 1 रुपियाँ बजेट छुट्याउन सक्यौँ, कानुन निर्माण गर्न सक्यौँ। त्यो जिम्मेवारी अहिले हाम्रो काँधमा आएको छ। हामी सबैले पुरा गरेर जनताका बिचमा आउनुपर्छ भनेर अनुरोध गर्न चाहन्छौँ। अहिले यी हाम्रो दुधकोशी हाइड्रो पावर हामीले अन्तिम चरणमा पुर्याएका छौँ 635 मेगावाटको। यो क्षेत्रलाई विशेष गरी यसलाई प्रभावित रूपमा कसरी लान सकिन्छ भन्ने हाम्रो पहल छ। यहाँका जनतालाई बढीभन्दा बढी कसरी फाइदा गर्न सकिन्छ भन्ने हामीले पहल र प्रयत्न गरेका छौँ। यता पनि हाम्रो ध्यान गएको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज म केही कुरा गर्न चाहन्न। आज उद्घाटन भएको सोलेवा पार्क अघि मोतीराज राईले भने हाम्रा सन्तानले भनुन् क्या बात, तपाईँहरूले कति राम्रो काम गर्नुभएको छ, स्याबास, यो काम गर्नेलाई बधाई दिन्छौँ र यसलाई संरक्षण गरेर सबभन्दा उत्कृष्ट बनाएर लान सकौँ, यही शुभकामना दिन चाहन्छु। गजुरधनजी सामाजिक कुरामा असाध्यै खट्ने व्यक्तित्व हुनुहुन्छ। विशेष गरी यो सम्प्रदाय र सम्पत्तिका लागि, यो सम्पत्तिका लागि उहाँहरूको ठुलो योगदान छ। भोलिका दिनमा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म कुन जातिमा जन्मे, कुन वर्गमा जन्मे, कुन धर्ममा जन्मे भनेर मलाई विश्वास छ। तर एउटा कुरा तपाईँहरूले गरेका जुन जाति कुन धर्ममा जन्मे पनि तपाईँहरूलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता फेरि आजैका दिन स्मरण गर्न चाहन्छु। अरू धेरै कुरा गरिन, मान्य मन्त्रीज्यू र मलाई नै हतार छ, अब जति हामीले बोले पनि हामीलाई नै घाटा छ। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अमूल्य राईहरूलाई आजका दिनबाट नेपालमा अमूल्य राईहरूको स्तम्भ यही ठाउँमा स्थापित गरेर देशव्यापी रूपमा प्रख्यात बनाउनु भयो, त्यसका लागि फेरि धन्यवाद दिँदै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल।
धन्यवाद।